Hello, good morning. हामी चाहिँ नि अब ड्युटी सकेर रुमतिर हिँडिसकेछौँ हामी है त। यहाँ देख्न सकिन्छ हामी चाहिँ नि यसरी बसमा हिँडिरहेको छौँ। यता पल्लोपट्टि चाहिँ नि ठुलो कम्पनी छ, यो चाहिँ नि ग्यास प्लान्टको कम्पनी हो है। लगभग यो कम्पनीको बारेमा भन्नुपर्दा चाहिँ नि खासै यसो मैले देख्न त देखेको छैन, तर यो बाटो हामी 2-3 वर्ष हिँडिरहँदा चाहिँ नि यसो अनुमान गरेको मैले है, लगभग यो कम्पनी चाहिँ नि निकै ठुलो छ जस्तो लाग्छ मलाई। कम्पनी चाहिँ नि नेपालको लगभग 2-3 वटा जिल्ला जोड्नुपर्छ है। यो कम्पनी चाहिँ नि त्यस्तो ठुलो छ, नेपालको लगभग 2-3 वटा जिल्ला जत्रै छ यो कम्पनी। ल है त, यो ग्यास प्लान्टको कम्पनी हो, एकदम ठुलो। यसो आँखाले हेऱ्यो भने भ्याउँदैन है त। ल हामी चाहिँ नि यही बाटो आज चाहिँ नि मजाले है, धेरै गरिन्छ खाडीतिर, त्यही भएर चाहिँ नि म चाहिँ नि
पैसा सँगै परिवर्तन गर्नुहोस् क्या केही समय।
गाडीमा बसेर यसरी भिडियो गरिरहेको छु, 1 मिलियनको क्यामेरादेखि भिडियो गरिरहेको छु। यसो साउदी अरबको यसो भ्यू हेर्न सकिन्छ हामीले बिहान पाखा है। एकदम अहिले चाहिँ नि धेरै गर्मी भएर देख्न सकिन्छ, एकदम मौसम पनि एकदम खुल्ला छैन है, एकदम घुमुक्क परेको छ, देख्न सकिन्छ हामीले है त। मौसम यस्तो छ अहिले। यता हामी बस्ने ठाउँतिर हो कि यो साउदीमै हो यस्तो है, तर एकदम घुमुक्क परेको, एकदम धेरै गर्मी छ अहिले खाडीतिर। ल यसो म चाहिँ नि यसो है बस्दा बस्दा यसो बसमै यसो चाहिँ नि मलाई गीत गाउन त आउँदैन, तर म चाहिँ गीत गाउँछु है त, थोरै मिठो एकदम घरको याद आयो मलाई आज बिहान बिहान। यहाँतिर अहिले केटाहरू एकदम केटाहरूले बिल्ला गर्ने पनि बेर छैन, तर केही छैन, बिल्ला त गरिहाल्छ नि है। केटाहरूको हाँसो मजा जिस्क्याउने बानी छ मेरो प्यारो प्यारो मित्र केटाहरू है त, सँगै काम गर्ने केटाहरू। ल म यसो गीत गाउँछु, यसो सुनिदिनु होला केटाहरू ध्यान दिएर। ए हत्तेरिका, स्वर पनि अलिकति ठिक छैन मेरो, च्यातिएको बोराको जस्तो छ, त्यही भएर चाहिँ नि यसो स्वर पनि मिलाउनु पर्छ। पानी पनि छैन आज बोतलमा, सक्यो, भर्न पनि पाएन कम्पनीमा है त। ल ठिक छ ठिक छ। परदेशीको बाटो हेरी घरको दिलमा बस्छौ होला, परदेशीको बाटो हेरी घरको दिलमा बस्छौ होला, काकराउँदा घाम अस्ताउँदा रुँदै भित्र पस्छौ होला, रुँदै भित्र पस्छौ होला। गाह्रो छ परदेशीलाई है त। अब यस्तो यस्तो गीतहरू सुन्यो भने मन पनि थाम्न सकिन्न, त्यही भएर चाहिँ नि है बेला बेलामा गीतहरू पनि एकदम सुन्छु म। गीतको पनि एकदम नेपाली लोकदोहोरीको म पनि एकदम मनपर्ने मान्छे हो है, त्यही भएर म चाहिँ यस्तो गीतहरू सर्च गरेर बेला बेलामा सुन्ने गर्छु। गाह्रो छ अब यस्तो यस्तो गीत सुन्यो भने परदेशीलाई गाह्रो हुन्छ, त्यही भएर चाहिँ नि मन थामेर भए पनि गीत सुन्ने गर्छु म।
चाहिँ नि अब क्याम्पतिर आइपुग्न लाग्छ। यहाँ चाहिँ नि पहिला हामी बसेको पुरानो क्याम्प, म त बसेन, म भन्दा अलिक पहिला आउने साथीहरू चाहिँ नि बसेको रहेछ यहाँ यो क्याम्पमा है, तर म बसेन। अब चाहिँ नि हामी केही छिनपछि क्याम्पतिरै पुग्छ र यसो अब क्याम्प आइपुग्न लाग्छ हामी बसेको क्याम्प है। ल अब यो पुरानो चाहिँ नि क्याम्प चाहिँ नि एकदम अहिले एकदम कुहेर खेर गइसकेछ पुरै काठहरू है। ल अब यसो केही मिनटमै हामी चाहिँ नि अब बसदेखि ओर्लिन्छ। हामी बसमा ओर्लेर यसो क्याम्पमा आफ्नै रुमतिर हामी हिँडिन्छ। ल ट्याक्कै बोल्दा बोल्दा हाम्रो क्याम्प पनि आइपुगे। ल यसरी क्याम्पमा आइपुगिसकेपछि अहिले बसदेखि झर्नेको भिड हुन्छ, झार्ने मान्छेहरूको भिड हुन्छ। ल यही हो हाम्रो क्याम्प। र यहाँ कोही मान्छेहरू चाहिँ ड्युटी जाने एकदम हतार हतार भइराखेको छ भने हामी चाहिँ नि यता झर्ने पनि एकदम हतार भइरहेछ हामीलाई। ल देख्न सकिन्छ यता झर्ने मान्छेको हतार। ल यस्तै छ, गाह्रो छ यतिकै। ल मान्छेहरू छिटो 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 झरिरहेछ। ल यसो म पनि झरिसकेँ। झरेर यसो क्यामेरादेखि यसो उता फर्काएको क्यामेरा मान्छेहरू यहाँ देख्न सकिन्छ। उता चाहिँ नि मजाले ड्युटी जाने भनेर।